यहाँ मर्यो होइन, यहाँ मर्यो, आइगयो, आउनु सुरु भइगयो, यहाँ पनि आउँदैछ। त्यो जरा बाहिर निक्लिसकेको छ। यो चाहिँ अब हामीले भुइँमा गाड्ने बित्तिकै चाहिँ कस्तो चाहिँ फैलिएला भन्दा यो जरा जानु नपाएर यो कस्तो चाहिँ हालत भइरहेछ।
त्यो कठाङ्ग्रेर बसिरहेको छ त्यो।
हो त्यस्तो हो क्या। अब यो चाहिँ अलरेडी यो यत्रो भइसक्यो, तर अब यसमा चाहिँ हामीले ग्राफ्टिङ गऱ्यौँ भने यो ठुलो भएर जाँदैन क्या, सानै बोटमा फल्छ।
यो मर्ने सम्भावना कति रहन्छ, जस्तै रोपेको नसर्ने सम्भावना?
यो त यत्तिकै फ्यालिदिनुहोस्, यो कहिले मर्दै मर्दैन।
ए त्यही त,
त्यस्तो अचम्मको चिज छ क्या, मर्दैन यो।
त्यो पनि छ,
अथवा त्यो अरू बिरुवा जस्तो मर्दै मर्दैन, नभए यति माटो छ उहिले मर्नुपर्ने होइन।
त्यो त मर्नु पर्ने हो।
यस्तो
यसलाई मल चाहिँ के हाल्नु त अब रोपेपछि?
मल त खालि गाईको, अब हामी अब रुखलाई युरिया फुरिया हाल्ने कुरो आउँदैन है।
कुरा भएन।
लानु भनेको यो
यसलाई अब मल भनेको गाईको पाकेको मलहरू हाल्ने हो।
मान्छे बिउ चाहिँ अब कसरी
पिना सिना हाल्दा पनि हुन्छ छेउछेउबाट।
पिनासिना त्यसरी हाल्ने चाहिँ होइन, ढुसी लागेर मर्छ, मलसँगै मिक्स गर्ने हो।
ए ए
पिना त्यसरी कहिले वरिपरि हाल्ने होइन क्या।
ए ए त्यो पनि बुझ्नु पऱ्यो।
पिनालाई फेरि झोल बनाएर राखेर त्यो पनि मात्रा मिलाउनुपर्छ, नभए पत्ता सबै झर्छ।
झोल बनाएर चाहिँ
मात्रा मिलाउनुपर्छ।
भने हामी नजान्ने मान्छेले चाहिँ त्यो गाईको पनि ठिक रहेछ।
अब हेर्नु, यो देख्नुभयो नि, यो ग्राफ्टिङ बिरुवा हो है।
हजुर हजुर
यो 1.5 वर्ष भइसक्यो।
हजुर
यो चाहिँ पहिल्यै ठुलो हाँगा हो, तर मैले बनाएको 1.5 वर्ष भइसक्यो, ग्राफ्टिङ हो।
हजुर।
अब यसैमा फलाउने विचार छ है, त्यसको लागि चाहिँ यस्तो बिरुवा हो क्या ग्राफ्टिङ। अब यो ठुलो हुँदैन, होइन होइन, यो त मैले यहाँ सो पिस राखेको ताकि यहीँ फलाएर देखाउनको लागि क्या।
यो पनि बिक्रीको लागि हो त? ए
ए अब यहाँ देख्नुभयो,
बिक्री चाहिँ यो सबै नयाँ बिरुवाहरू
बिक्री चाहिँ रहेछ त।
यहाँ फल्न थाल्यो दाना यो घर हो फल्ने क्या, यस्तो हुन्छ।
दाम। हजुर।
यही हो त्यो।
अनि यो चाहिँ हाँगामा एयर लेयरिङ गरेको हो क्या।
हो, त्यो चाहिँ हाँगाबाट सारेको।
हाँगाबाट त छिटो फल्छ।
यिनीहरू भने चाहिँ सिड हो, तर के छ यो 2 वर्ष 2.5 वर्षसम्ममा फल्छ,
यिनीहरू चाहिँ अब कति वर्ष फल्ला? कति वर्ष
अब यो फल्ने भन्दा पनि आमा यसको चाहिँ पत्तै महत्त्व रहेछ क्या,
समय लाग्छ।
पत्तै चाहिँ
फल पनि राम्रो हो हुँदा त।
यसलाई चाहिँ नि अब यो लग्यो नि, हामीले यो माथिको मुन्टा भाँच्ने बित्तिकै यहाँबाट हाँगा आइहाल्छ फेरि
फलभन्दा पत्ता नै महत्त्व, विशेष पत्ता नै।
अब हामीले चाहिँ के गर्ने त, यो जस्तो यो सरिसकेपछि माथिको मुन्टा कटिङ गरिदिने।
डिडी। यो लग्यो नि, यो जरा सरिसक्छ नि, मुन्टा टक्क चुड्ने बित्तिकै यो हाँगै पछि देख्नुभयो, यो टुसा आएको, यो टुसा आएको यो देख्नुभयो नि, यहाँबाट पुरै सबैबाट हाँगा आउँछ।
हजुर। यो ए ए हजुर। अथवा सर एउटा कुरो, जस्तै हामीले लगेर यस्तैमा सारेर पछि बारीमा रोप्न सकियो,
मजाले
सकिने
त्यसो गरेर चाहिँ अलिक सजिलो होला कि जस्तो लाग्यो मलाई।
मजाले एकदम मजाले हुन्छ।
सकिन्छ, किनभने यो बरु बाल्टी काट्ने, अरू खटिन नदिने कि रोप्यो, पछि बाल्टी खाल्डो बनाएर हालिदियो, त्यो चाहिँ चाँडो सरायो।
एउटा बाल्टी काटेर चाहिँ यस्तै गरेर रोप्यो, अनि पछि यही बाल्टी लगाएर थपक्क बारीमा रोपेपछि चाहिँ त्यसरी चाहिँ चाँडो सर्ने सम्भावना भयो। अब यो मधेसमा त के हुन्छ नि, त्यो सन्से किराँतदेखि
यो तपाईँको यो ग्राफ्टिङ त छतमै रोप्छ नि,
के साह्रो मेवा पनि
अब यो चाहिँ कस्तो
होइन, यो र यो अलग बिरुवा भयो नि।
रोप्नु भएछ हौ।
हजुर,
अलग अलग।
यो मेवा पनि के साह्रो रोप्नु भएछ, अर्कै खालको।
त्यो मेवा हेर्नु त फल्दैछ। यो चाहिँ
यहाँ त फल्दै पो छ, यो त सानैमा फलिरहेको छ।
यो अर्कै खालको होला मेवा।
अनि
यो रेड लेडी भन्छ कि, ताइवानको हो, ताइवान ए थाइल्यान्डको हो।
माथि फल्छ, हामी जति अग्लोमा फलिहाल्छ, दाना
यो चाहिँ रेड लेडी भन्छ। यो चाहिँ तपाईँको दुई खाले हुन्छ रेड लेडी पनि, एउटा रेड लेडी 786 भन्ने हुन्छ कि, तर यो चाहिँ रेड लेडीमा F1 hybrid है यो हो। यो चाहिँ अर्को चाहिँ F1 hybrid 786 भन्छ, तर यो चाहिँ रेड लेडी मात्रै हो क्या, रेड लेडी भन्छ।
ठुल्ठुलो हुने।
यो चाहिँ लामो लामो 4-5 केजीसम्मको फल्छ।
ए
अहिले हेर्नुभयो त्यो बोटमा फल्दैछ। यो ठ्याक्कै 28 गते 2 महिना पुगेर आज 3 दिन, 2 महिना 3 दिन भयो, 4 दिन भयो आज, सबैमा फल्दैछ।
त्यो फलिसकेको छ, सँगसँगै सानो फल त्यो लामो लामो भइसकेको छ।
2 महिना 4 दिन भयो आज।
2 महिना 4 दिन। बिउ दाना राखेको कि या सारेको?
यो सबै कहाँ नेपालमा कहाँ यस्तो बिरुवा पाउनु, सबै बाहिरबाट मगाएको, पाउँदैन नेपालमा।
ए बाहिरबाट। ए बिरुवा चाहिँ नपाउने।
दाना ल्याएर है
अब यो फलेपछि त हुन्छ त यसको दानाबाट बिरुवा।
यसको हुँदैन। हामी यो F1 hybrid बनाउनुपर्छ। यो हाइब्रिड बनाउने हाम्रो तकनिक नेपालमा भएको भए त सबै बनाइहाल्थ्यो नि।
ए
नेपालमा धानको बिउ त राम्रो निकाल्न सक्दैन, रन्जित त इन्डियाबाट ढोगेर ल्याउँछन्।
छैन छैन।
के छ नेपालमा? के छैन नि।
लु अब बिरुवा चाहिँ कसरी गोटा हो?
ल आमा, म तपाईँलाई अहिले उ गरिदिन्छु नि, यो गइसकेको लगिसकेको
यहाँ हाम्रो यो सफारीवाला चाहिँ अब बिचरा भातै पनि नखाइ आएको।
अब हामीले सुरुमा त अब एउटा बिरुवा लगाएर त घरमा एउटा परिवारलाई पुगिहाल्यो।
भइहाल्छ। एउटा काफी हो, एउटाले काफी हुन्छ।
त्यसको पत्ता नबनाउन्जेलसम्म पत्ताको लागि चाहिँ यहाँ आएर सम्पर्क गर्नु।
पत्ता बनाउनुको लागि चाहिँ यो छिटो मुन्टा चुँड दिनुपर्छ क्या, छिटो पत्ता आइहाल्छ, हाँगा आइहाल्छ।
ढाँगा आउनु थालेपछि पत्ता
अब कसैले चाहिँ ग्राफ्टिङ गरेकै लान्छु भनेर भन्यो भने
यहाँ हेर्नु, यो टुप्पो भाँच्यो नि हजुर।
उहाँको क्वेसनको उत्तर हामी सुन्न चाहन्छौँ।
जस्तो तपाईँले यो नयाँ बिरुवा भयो होइन, यो त सेलमा राख्नु भएको छ, कसैले म यस्तो ग्राफ्टिङ गरेकै लान्छु भन्यो भने
अब ग्राफ्टिङ गरेकोलाई ठ्याक्कै 2 महिना पर्खिनुपर्छ, ग्राफ्टिङै सबै पाइहाल्छ।
त्यो पनि पाइयो है।
अब एउटा कुरो हजुरलाई, ग्राफ्टिङ गरेको यसमा चाहिँ के फरक हो?
फरक त यो हो, सानो बोटमा फल्छ, पात कम लाग्छ।
सुन्नुभयो?
ए अँ अँ पात हो,
हामीलाई चाहिएको पात हो, पात कम लाग्छ,
फल छिटो फल्छ,
फल चाहिँ छिटो फल्छ।
फल छिटो फल्छ।
फल चाहिँ छिटो लाग्यो क्या।
यो बोटहरूमा सबैमा फल्दैछ, त्यहाँ उता यहाँदेखि यता लाइन हेर्नु जानुभयो भने सबैमा फल्दैछ।
त्यहाँ हेरौँ पर यता पनि एउटा फलेको देखेँ।
है, यो सानो बोटमै फल्छ क्या, त्यसको लागि हो। तर के छ भने पात कम आउँछ क्या, यसको जस्तो झ्याम्मै हुँदैन।
यो चाहिँ अब बिरुवामा झ्याम्मै आउँछ, ग्राफ्टिङहरूको छिटैको लागि बेसी
अब बोट लानेहरूलाई पानीको पनि भनिदिनु, सिँचाइहरू के कस्तो पर्छ?
फल चाहिँ
सिँचाइ त यसलाई पानी नभए पनि हुँदैन है,
पानी त नर्मल अरूमा जे हो त्यस्तै गर्नु पऱ्यो।
सेम त्यही बोट बिरुवा जस्तै हो। तर रोप्दाखेरि चाहिँ तकरिबन अब फलिन्जेलको लागि मलजल नगर्नको लागि चाहिँ यसलाई 4x2 को खाल्टा खनेर मल लगाएर चाहिँ रोप्दाखेरि चाहिँ फलिन्जेलको लागि इनफ हुन्छ क्या।
अहिले चाहिँ यस्तै यो बिरुवा लगाएर यस्तै बाल्टीमा गरेर रोपेर
अहिले चाहिँ त्यस तत्काल गर्दा हुन्छ, एक वर्षसम्म यसैमा राख्दा हुन्छ।
मुनाहरू
अनि पछि ठुलो भइसकेपछि तल लगाएर छर्लक्क छेउ खाल्टो खनेर भने अनि
मलहरू तयार गरेर
यस्तैमा राखिराख्दा मिल्ने रहेछ नि।
मिल्छ मिल्छ।
मिल्छ मिल्छ।
यी यसरी ग्राफ्टिङ हुन्छ क्या। अब यो देख्नुभयो यहाँ यो जोडेको तल यो बुड्नेको कागती हो क्या, नयाँ ब्रिड लिएर आएको।
हजुर।
यो कागतीलाई यहाँबाट जोडेर अब अलग निकाल्दैछु नि, यसरी नै जोड्ने हो क्या यिनीहरू सबै।
यो कागतीमा जोड्यो,
अब यो हाँगा तल तल लत्रेको हाँगामा सबैमा यसरी जोड्ने हो क्या,
यसको पत्ता लिँदा चाहिँ भनेको मुना खालको चाहिँ कलिलो पत्ताको चाहिँ छिप्पिएको चाहिँ बढी महत्त्व हुन्छ होइन?
होइन एकदम छिपेको पत्ता, छिपेको। यो मुना त काराकुरुक पैसाको त्यो च्यातेको पैसा जस्तो हुन्छ, यो त कामै छैन क्या।
ए छिप्पिएको पत्ता
त्यो कलर फेरि आउँदैन होला यसमा।
एकदम छिपेको पैसा। फेरि यो घाम नलाग्ने ठाउँमा पऱ्यो भने यी यसरी पातलो हुन्छ पत्ता क्या, यस्तो पातलो हुन्छ।
अथवा अरू कुरा जस्तै यसलाई अब घाम लाग्ने ठाउँ चाहियो कि सेपिलो कस्तो?
एकदम घाम लाग्ने ठाउँ चाहिन्छ। घमाइलो भयो भने चाहिँ पत्ता तपाईँको यसरी बाक्लो हुन्छ होइन, घाम लागेन भने यसरी पत्ता पातलो हुन्छ। यो उयो भित्रीबाट भित्री राखेको हो नि त बिरुवा, टनल भित्रीको हो नि त, अनि यो टनल बाहिर निकालेको बिरुवा हो क्या।
हजुर हजुर
अब तपाईँलाई अघि भने नि टुप्पो भाँच्यो भने हाँगा आउँछ भनेर, यो यहाँ भाँच्यो यहीँ आइगयो नि हाँगा है।
आइगयो आइगयो
अब यो यहाँ हेर्नु है, यो यहाँ भाँच्यो यहीँबाट आइगयो नि हाँगा, यस्तो आउँछ क्या।
आयो हजुर।
अनि टुप्पो भाँचिदिइहाल्नुपर्छ, छिट्टो हाँगा आइहाल्छ।
सरेपछि अलिकति दिनुपर्ने, दिनुपर्ने।
त्यस्तो यहाँ मऱ्यो होइन,
ल